हेलो, गुड मर्निङ सबैजनालाई। के छ हाल खबर? सबको ठिकै होला हैन? नेपालले हार्यो, दुःख लाग्यो, जित्ने गेम थियो यार। अब त्यस्तै हो, जित्नुलाई नलेखेपछि के गर्नु है। जितेको गेम पनि हार्यो। यहाँबाट बाटो छ कि छैन? छ होला। नेपालको क्रिकेट हेरियो बिहानै उठेर। अहिले चाहिँ कति 9 9:30 भयो। अनि म चाहिँ निस्किसकेको छु फेरि नेपालको गेम हेरेर फेरि निस्किसकेको छु रेस हेर्नलाई। आज केटाहरूको रेस छ क्या, अभिनव भाइको र श्रीहरि दाईको रेस छ आज चाहिँ इन्डियामा, इन्डियन नेसनल च्याम्पियनसिप। अनि गएको छन् गाइजहरू नेपालदेखि खेल्नलाई आफ्नै पैसामा आफ्नै लगानी, स्पोन्सरहरू अब त्यही त हो नि, नेपालमा त कसले के दिन्छ र स्पोन्सर होइन। त्यस्तो रेसतिर त्यस्तो हुनै छैन क्या, अब त्यति डेभलपमेन्ट नै छैन त्यति धेरै त्यो स्पोन्सरहरू पाउने ओर्ने राइडर रेसरहरूको लागि हुने गरेर केही पनि छैन। अनि पर्सनल खर्चमा 2-3 लाख 4 लाख कति 5-6 लाख खर्च गरे होला गाइजहरूले, आफैले खर्च गरेर गएको छन् खेल्नलाई, पर्सनल इन्भेस्टमेन्टमा केही गर्न भनेरै गएको हो। अब के हुन्छ हेरौँ, लाइभ हेर्न जान लागेको हामी चाहिँ मोटोमेनिया। सबैजनाले कुरा गरेर ल हेरौँ न त हामी पनि त्यहीँ बसेर भनेर। अनि रेस चाहिँ 10 बजीदेखि छ, भइसक्यो 9:45-50 कति भइसक्यो। अनि मिलाउँदै होला नि गाइजहरूले, म चाहिँ गएर साट्टै हेर्ने मात्रै हो, 10 मिनटमा पुगिहालिन्छ। गाह्रो छ नेपाली रेसरहरूलाई आफ्नो त्यत्रो पैसा खर्च गरेर जाऊ। अब नेपालमा त्यस्तो प्रोफेसनल ट्र्याक छैन, प्र्याक्टिस ह्यान त्यान यता त्यता गर्नलाई हात बसाउनलाई त्यो चिजहरू नै त्यहाँ गएर चाहिँ नौलो भइदिन्छ क्या। अब त्यति ठुलो ट्र्याक नै नयाँ भइदिन्छ। अनि त्यसपछि अब त्यहाँनिर फर्ममा आउँदा आउँदा अझ नेपालीहरू त खतरा हो क्या, त्यो यहाँबाट त्यहाँ गएर एक्कासी 2 दिन 15-15 मिनटको सेसन दिन्छ, प्र्याक्टिस सेसन 2 सेसन जति दिन्छ 2 दिनको लागि, 4वटा सेसन भनेको लगभग 15-15, त्यो पनि दिन्छ कि दिँदैन। अझ कुनैमा 2टा सेसन हुन्छ, कुनैमा 4वटा सेसन हुन्छ, 2 दिन गरेर त्यस्तो हुन्छ। भनौँ न 15-15 मिनट आधी घन्टा जस्तो कुदाएर बाइक सबै बुझेर त्यो बाइकमा एड्याप्ट भएर ट्र्याकमा यता त्यता सब ट्र्याक बुझेर ट्र्याकमा एड्याप्ट भएर अनि रिजल्ट राम्रै लिएर आउँछन् क्या, हुन्छ नि टप 10 भित्र त्यस्तोहरू आइरहेको हुन्छन् क्या। त्यो भनेको त नेपालीहरू त ट्यालेन्ट नै हो नि त, यहाँ बाटोमा कुदाएर त्यहाँ गएर त्यस्तो कुदाउनु भनेको बवाल हो क्या। त्यस्तो रेसर त्यहाँ कोही नै पनि हुँदैन क्या, उनीहरू सबजना ट्र्याक डेजहरू हानिरहेको, यता त्यता प्र्याक्टिस गरिरहेको, बाइकसँग खेलिरहेको, अनेक गरिरहेकोहरू हुन्छन्। हाम्रोहरू यहाँबाट गएर त्यो ट्र्याक कण्ठ पार्नलाई नै टाइम लाग्छ क्या, त्यसपछि बाइकमा एड्याप्ट हुनु पऱ्यो यहाँ त्यहाँ, त्यो पछि रेस अझ अब त्यो एक्लै कुदाउने यहाँ त्यहाँ पनि होइन, रेसमा कति आत्तिन्छ, यहाँ हुन्छ त्यहाँ हुन्छ, माइन्डहरू काम राख्नुपर्छ, त्यही त हो नि। अनेक गरेर राम्रो रिजल्ट लिएर आउँछन् गाइजहरूले। जे होस् ट्यालेन्ट चाहिँ नभएको होइन, नेपालमा ट्यालेन्टको कमी चाहिँ छैन। त्यत्रो आफ्नो पैसा लगानी खर्च गरेर, ए म त कुद्नै ला होला भनेर त त्यत्रो आफ्नो पैसा खर्च गरेर लगानी गरेर केही हुन्छ भनेर गएको हो केटाहरू। जे होस् दामी नै होस्, श्री दाईलाई पनि अभिनवलाई पनि दुवैजनालाई मेरो चाहिँ यहीँबाट बेस्ट अफ लक छ, धेरै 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 नै शुभकामना। केही गर्छन् केटाहरूले, दुवैजना खुमखार खुमखार राइडरहरू हुन्, हाम्रो रेसरहरू हुन्, दुवैजनालाई कसैलाई केही नहोस्, भोवाले रिजल्ट ल्याउन् होइन। ट्यालेन्टहरू दुवैजना ट्यालेन्ट मान्छेहरू हो। यस्तो ट्यालेन्टहरू अरू पनि धेरैजना छन् क्या, धेरैजना नेपालमा। अब त्यही त हो नि, कसैसँग पैसा हुँदैन। अब यहीँ दुईजना गएको रेसरहरूले पनि कति के के मिलाएर गएको होला नि, यान त्यान, त्यही त हो सबै कुरा। कहाँबाट 3-4 लाख रुपियाँ त्यत्तिकै खर्च गरेर त्यो आफ्नो प्यासनको लागि खर्च गर्ने भनेर त त्यति नेपाल त्यति ऊ पनि भएको छैन क्या अहिले अब मोटर स्पोर्ट्समा। जे होस् कति के के मिलाएर गएको छन् केटाहरूले, कता कताबाट के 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 गरेर, राम्रै होस्। हामी आइसक्यौँ मोटोमेनिया, हेर्नुपर्छ अब केटाहरूको रेस कस्तो हुन्छ, को हुन्छ। हेलो हेलो, को आयो त यहाँ? प्रशान्त भाइ चाहिँ आएछ, बाइक देखेँ, अरू चाहिँ आउन बाँकी रहेछ। राम दाइ चाहिँ आइसक्यो, ए राम दाइ आउँदै होला नि, फोन गर्नुभएको थियो अघि मलाई। च्यानल खोलिसक्यो होला नि त। के भइरहेको छ हाम्रो रेस?
लन्च हुन्ला अब, लन्च हुन्ला।
हँ? ए रेस 2 आइसकेछ त, it's nice.
आइसक्यो अभिनव।
के हुन्छ त आज? के हुन्छ त आज? अनि
आज राम्रै हान्छ।
बेस्ट अफ लक भन्छ नि त केटाहरूलाई मेरो क्यामेराबाट। उयो ल ग्रिडमा पुगिसक्यो, अब रेस सुरु हुन लाग्यो।
ऊ त्यहाँ पछाडिपट्टि हो क्या अभिनव त्यही।
अब मोबाइलमा स्विच गरौँ है। रेस ठ्याक्कै पर्फेक्ट टाइममा आइछु म चाहिँ, ठ्याक्कै रेस सुरु हुन लाग्यो, वार्मअप सुरु हुन लाग्यो। ग्रिडमा बसिसक्यो केटाहरू। अब भाइले चाहिँ 10thबाट सुरु गर्दैछ, 10th ग्रिडबाट।
हो कि नाइन्थ हो?
नाइन्थ हो कि टेन्थ हो?
30 सेकेन्ड्स, 9th कि 10th? 9th 10thबाट त्यस्तैबाट सुरु गर्दैछ। बेस्ट अफ लक, दामी गर्नुपर्छ, दामी। सुरु भयो ल वार्मअप।
ऊ त्यो रातो
खै अभिनव
यता अगाडि बस्छु यार म, टाढा आएँ यहाँबाट।
पछाडि
आयो क्या? ए वार्मअप हो क्या यो त होइन?
वार्मअप ल्याप हो।
म त साइको बनिरहेको छु।
ओए तर हान्छ अभिनवले।
कुदाउँछ कुदाउँछ, बवाल गर्छ ऊ त्यहाँ।
हान्यो
ए अभिनवलाई देखाइरहेको छौ।
हान्यो।
ओए
जिबी भन्दा यो पो मजा हुन्छ क्या हो।
आफ्नो केटाहरू छ नि त।
त्यही त, कस्तो झन् चिने केटा भएपछि झन् चिक्क मजा आउने क्या।
हेलो, ब्ल्याक कफी चिनी नभएको प्लिज। ब्ल्याक कफी चिनी नभएको।
वार्मअप हुँदैछ, वार्मअप। अब यो पछि फेरि ग्रिडमा बसेर अनि त्यसपछि रेस सुरु। कति ल्यापको हुन्छ होला? 10-15।
भ्लग बनाइरहेको छ।
खै
ओइ ल छिरो छिरो इनसाइडबाट छिरिसक्यो त्यहाँ ऊ।
वार्मअप ल्याप मात्र 400को जिएस छिरेको म त भयो।
वार्मअप ल्याप हो क्या, वार्मअप ल्याप।
केटाहरू त राखजुर उठेर चप्पल घिसार्दै रेस हेर्न आएछ त।
म त अफिसबाट सिधै
परेन।
हो सपोर्ट छ है, सपोर्ट छ यहाँ।
म त
म पनि सिधै खाटबाट।
अफिसबाट सिधै सिधै सुत्या पनि छैन होला।
छैन।
नाइट ड्युटी हानेर अफिसबाट सिधै रेस हेर्न यत्तिकै हो। रेसरले बुझ्छ क्या रेसरको कुरा होइन, मेहनत कति छ, त्यो सपना हो नि यो त होइन।
यो भाइको 50 रुपियाँ काट्नुपर्छ तिम्रो एक्टिङ।
कसको कसरी एक्टिङ के छ यसमा?
ग्रिडमा टेन्थमा रहेछ,
ओ क्या हो, टेन्थमा रहेछ।
ओए ल
टेन्थमा रहेछ। ल नाइन्थसम्म त।
कोही अभिनव
ए ल उसको टिमको अर्को ए उसको टिमको थर्ड
28 अभिनव
ए अर्को हो क्या त्यो नाम अभिनव अर्को हो क्या
होइन, 78 हो
थर्डमा देखाइरहेछ।
त्यो, अभिनव जी भन्ने हो क्या यो
अर्को दुईजना छ अभिनव क्या।
ए दुइटा अभिनव छ यो होइन?
अर्को छ त्यो होइन।
ए यो त फर्स्ट सेकेन्ड थर्ड ग्रेड देखाइरहने होइन? 4 5 6 7 8 9।
स्टार्ट रेसिङकै दुइटा अभिनव पऱ्यो
अबको
अब
क्या।
first row second row third row fourth Roma कति बेर देखाएको हौ?
चेन्ज हान न हौ, चेन्ज हान।
अब्दुल बसिम
आमामामा के विधि देखाएको?
ए त्यसले नाम भन्दैछ क्या, नाम भन्दै बिस्तारै आउँछ होला।
ए सबको हिस्ट्री सिस्ट्री भन्नु थालेछ कि अहिले त।
साउन्ड यति हो दाइ, साउन्ड
के अरे ओभर एक्टिङ गरेर दर्शकहरूले रेसरहरूलाई ओभर एक्टिङ गऱ्यो भनेर नभन्ने है, मैदानमा उत्रिने अनि त्यसपछि बल्ल।
मनमा पऱ्यो, मनमा पऱ्यो। आयो आयो अभिनव आयो ल।
साउन्ड छैन दाइ,
अभिनव राज हो।
अभिनव राज ल
साउन्ड कति नै होला सानो उता लाइनबाटै
यहाँ पढेछ
78 नम्बर, दामी दामी, बेस्ट अफ लक।
म हेरिदिन्छु त्यो।
दामी छ
ल ल ल ग्रिडमा सुरु हुन लाग्यो, ग्रिडमा बसिसक्यो।
5 सेकेन्ड।
5 seconds to go.
ल ल ल ल सुरु सुरु सुरु।
कहाँबाट देखाएको
Lights off.
ओए
कहाँ थियो? लौ
ऊ अभिनव ल स्टेटमा हेर्नु त खाएको
होइन
के हो? होइन अभिनव आउँछ आउँछ।
कहाँनिर मैले त देखिनँ यार।
ए 70
ए उ यहाँ इनमा। ओए आयो आयो आयो,
छिर्यो नि।
यिनै इन खेलेको हेरौँ न अब।
ऊ हेर न यिनै, ओए आउँछ यार अभिनव।
ए हान्यो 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 हान्यो, यस दामी।
लौ न
कडा हान्यो यार।
ओए
ओए अभिनव त के अगाडि पुगिसक्यो क्या?
ओए ओए
कहाँ छ भने
ल ल ल
थर्डमा हो होइन, फोर्थ होइन, कहाँ हो?
होइन होइन, फिफ्थ सिक्समा, ओए सिक्समा आइसक्यो यार।
ओए दामी दामी, ल ल ल ल,
हान्छ है हान्छ है हान्छ तर अभिनवले
ओए लास्टमा को हो यिनीहरू
सिक्समा आइसक्यो है। बवाल बवाल स्टार्ट, खतरा एग्रेसनमा आइरहेछ पुरै।
दामी हान्यो दामी।
जापानिज हेरे जस्तो भयो यार।
ऊ त्यो हरियो हेर्नु न आएको बा
फर्स्ट सेकेन्ड थर्ड फोर्थ,
ओए ल फिफ्थमा छ जस्तो।
हो,
होइन फिफ्थमा होइन सिक्स्थमै हो।
तर ग्याप रहेछ फोर्थ पछि है अलि है।
अब ऊ सिक्स्थमा छ।
कस्तो कति चाँडै ग्याप छुटेको है।
त्यही त
फर्स्ट ल्याप पनि घटाएको छैन हौ।
त्यही त चाँडै ग्याप बनेको क्या।
फिफ्थ सिक्स। तर अभिनवलाई वेटले गाह्रो छ क्या, वेटले गर्दा गाह्रो छ क्या।
अब तिनीहरू भनेको जहिले खुङ्खार कुदाइरहेकोहरू, ट्र्याक डे स्याक डे दुनियाँ हान्नेहरू।
स्टेटमा हेर्नु न,
यहाँ त वेटले लास्ट
अभिनव उहाँ
त्यही त वेटले ओभर
ब्याटल गर्छ नि त।
फर्स्टचोटि ट्र्याकमा गएर यति ठुलो ट्र्याक नै पहिलोचोटि गएको हौ, यस्तो दामी हान्नु छ। सिक्स्थमा छ क्या अब,
सिक्समा छ।
अगाडिको दुई तिनजना यसो।
के हुनुपर्छ यसमा चाहिँ?
ऊ त्यहाँ छ ऊ सिक्स्थमा।
तानिरहेको छ सिक्समा।
सिक्समा त हान्छ, यसलाई नि हान्छ।
ओइ छिर्यो
ओए को छिर्यो, अर्को छिर्यो।
ओए ल अर्को छिर्यो यार।
इनसाइडबाट आएछ
दामी दामी दामी, अति बवाल कुदाइरहेको छ।
कति ल्याप रहेछ
यिनीहरू चाहिँ बाफ्रे
कस्तो यिनीहरू खुमखारवालाहरू रहेछ है यिनीहरू चाहिँ, चारजना ठ्याक्कै क्या छुटेको क्या यिनीहरू।
यो? वाइट हेलमेट चाहिँ यो सेकेन्डको सधैँ अभिनवकै टिमको भएको।
कम्पिटेटरहरू चाहिँ यिनीहरू रहेछ क्या, त्यो हुन्छ नि चारजना एकअर्काको कम्पिटेटरहरू क्या, खुमखारवालाहरू।
यिनीहरू 6 सेकेन्ड ग्याप हानेको छ अभिनवको ल्याप टाइममा। अनि
6 सेकेन्ड
6 सेकेन्ड
अनि
ओए फास्टेस्टहरू रहेछ यिनीहरू चाहिँ क्याटेगोरीको। जे होस् प्राउड प्राउड प्राउड, दामी बनायो, दामी खेल्यो,
एकछिन सुनौँ पनि एकछिन सुनौँ न होइन अभिनवको नाम।
हेर यिनीहरूले कुदाएको त्यो नै दामी छ है।
दामी हानिरहेको छ। अझै बाँकी छ, केही छैन अन्त। अब उठ्ने बस्ने हग्ने पाद्ने ट्र्याकमा भएपछि यति त कुदाइहाल्छ नि यिनीहरूले त।
ऊ हेर्नु न अभिनव आयो, हेर्नु है, आयो है, साइड बाई साइड आयो। ऊ आयो, खायो खायो
ए खायो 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 खायो
आयो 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 आयो, नाइस नाइस
खायो, दुइटैले खायो, दुइटै दुइटै एउटाले खायो त्यो।
ल ल ल होइन एकजना गयो
नाइस नाइस नाइस, बब्बाल छिर्यो इनबाट।
nice battle, nice.
मजाले।
ओए
ओ सेट,
अर्को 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 अर्को
ओए मा सातो चिसिरिक्क भएर यार मनमा।
म पनि कस्तो
उही
कस्तो गाह्रो क्र्यास भएको यार।
यसरी मुटुमा हात राख्नु पर्छ, अब चिसिक्क भएर है
होइन उठ्यो उठ्यो
त्यो नमिठो गयो नि ब्याडै गयो नि।
सातो गएर भने लो साइड कस्तो गएको सिरिङ्ग भएर एकछिन त।
अभिनवले गरेर जस्तै
त्यही त, त्यही ब्याटलमै गएको जस्तो लाग्यो है।
छिर्यो नि। ए फेरि एकजना अभिनवलाई ओभरटेक गरेछ।
त्यस साइड बाई साइडमा हाई स्पिडमा त्यही त हो नि, 100 प्लसको कर्नर हो त्यो।
अनि त्यो दुवैले पुरै तान्नु आउँछ होला।
एकजना त्यो भएछ, एकजनाले फेरि अभिनवलाई ओभरटेक गरेछ।
त्यो ग्याप हाने यार।
यो हरेर यो दुइटा, यो सेकेन्डको चाहिँ दामी लागेको
ए 6 ल्याप बाँकी रहेछ, धेरै ल्यापको त नरहेछ यार,
10 ल्याप जतिको नै हो कि रेस।
कहाँ 8 ल्याप जतिको रहेछ, 2 ल्याप त सक्यो होला
ए 8 ल्याप, 8 ल्याप, 8 ल्याप, 10 ल्याप भन्दा हुन्छ। बिचराहरू।
कस्तो मजाले कुदाएको यार यो सेकेन्डकोले है,
यिनीहरू त है।
यो दुइटा
जिउ क्या दामी निकाल्यो क्या
त्यही त।
त्यो ज्यान पनि हेर्नु न यत्रो।
बास्टिने।
यहाँ चाहिँ लेडी राइडरहरूको आज पुरै मिटअप भएर राइड सुरु हुँदै रहेछ। आमा जङ्गी जङ्कीहरू यार, सबजना डरै लाग्नेहरू कस्तो बटार्ने बाइक त नि।
कस्तो डर लागिरहेको भने।
अरे जङ्गी लेडी राइडर आमा
यो हाम्रो प्रवीणको च्यानललाई सब्सक्राइब गरिदिनु पर्यो है गाइस, नत्र
ए अनुहार नदेखा राम्रो छैन।
मेरो हेलमेट हो क्या, तेरो हेलमेट गऱ्यो भन्दा बदला नलिँदा त।
तिम्रो हेलमेट मात्रै लिएर आऊ, यसरी पछार्छु होइन मा।
मुख पनि छाडौँ क्या हो भन्छ क्या। जङ्कीहरू लेडी राइडरहरू सबजना। राइड अर्गनाइजर तिमीले नि त हो?
मार्शल होला यार
ए मार्शल हो, तिमी पनि गएर हो?
जानला। ऊ रामदाई लग्ने भन्दा
ए रामदाई पनि जान्ला हो? ए
राम्दै
मार्शल
खै त झन्डा सन्डा खै त अनि रामदाईलाई?
रामदाईकै घरबाट,
रामदाई देखाऊ।
रामदाईकै घरबाट जानुपर्छ।
यहाँ छन् रामदाई चाहिँ दारी सारी बढाएर राइट मार्शल।
राइट मार्शल
यहाँ चाहिँ सब विदेशी छन्।
ट्याङ्की खोलेर एकचोटि हावा फाल्नु न, ट्याङ्की खोल्नु न एकचोटि, ट्याङ्की ट्याङ्की। लेडी राइडरहरूको लाइन अप बाइकमा बवाल बवाल बाइक यार सबजनाको। 390 एडभेन्चर आरएम त कतिवटा हो यार, लेडी राइडरहरूको धेरैको रहेछ आरएम। जाम होला। अब Ride safe. A hero,
के गर्यो त्यस्तो गर्नु भएन है।
ride safe, ride safe. दामी भिडियो सिडियो हुँदैछ। आमामा कस्तो लागिरहेको छ तिमीलाई? लेडी राइडरहरू त धेरै माथि रहेछ नि त हिट लिस्टमा खतरा।
Danger danger hit list danger danger.
जान्ला तिमी नि? नाइस चप्पल, नाइस चप्पल। कहाँ जान घर जान? मोडल मोडल कमेन्ट मात्रै गरिदियो म निक्लेँ आज भिडियोमा ल।
Guys, like, share and subscribe.
कस्तो लागिरहेछ लेडी राइडरहरूको राइड? राइडरहरू कस्तो लागिरहेछ?
बेकार बाइक बेचा क्या मैले, बेकार क्रस फायर बेचा गाइस, वर्थ it हुने रहेछ नबेचे भए।
भयानक रहेछ नि त सबजना, हेर न आम्मा केटाहरूको यति जङ्की राइड हुन्न हौ।
घुमाइछु घुमाइछु क्यामेरा।
वर्षा दिदी हाम्रो नम्बर प्लेट सम्बर प्लेट केही छैन बाइकमा। ल
मार्शल लिडर।
लेडी राइडरहरू जङ्की बवाल। ए के भयो, डराउँदै हिँड्ने त के भयो?
ओए
भिडियो खिच्दा उल्टो ठाउँमा गइसकेको।
लास्ट जङ्की जङ्की लेडी राइडरहरू ल बवाल यतिको हुनुपर्छ, बवाल गर्नै पर्छ यतिको। नारी शक्ति। माथिबाट खिच्छु ल। हाम्रो स्याउ चाहिँ फोटोग्राफर ए भिडियोग्राफर स्याउ।
कहिले पुग्ने कहिले फर्किने?
भिडियोग्राफी हुँदैछ यहाँ। मोनिकले खिच्दै, ओए झन्डै झरे म, मोनिकले पनि खिच्दैछ भिडियोग्राफी लेडी राइडर्सहरूको।
ए
आम्मा
ए जामेर हामी पनि चिची टायर चेन्ज गरेर यार कतै।
250मा चाहिँ बिग बोर्ड छ है।
खै एमटी खै
बिग होइन, बिगेस्ट बोर रे। 390 होइन चाहिँ 250 जस्तो लाग्यो क्या। 250 हो, दुइटै 250 हो क्या पाउनुलाई।
आमा हाम्रो रश्मि डन फेरि हेर्दैछ, हेर यता बसेर हेरिरहेछ। ल ओए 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 ओए
इन्जिन गयो नाइ।
250 नै रहेछ यो पनि, मैले अघि 390 भनेको थिएँ। ओए कडा, ओए ओए झन्डै झरे।
त्यसले के 250 रहेछ, दुइटै 250 रहेछ।
ल बवाल डेन्जर डेन्जर यार राइडरहरू।
अझ
सातो खाइदिने यार सबजना। आमामा जङ्की जङ्की राइडरहरू सबजना राइड सेफ। लेडी राइडरहरू यस्तै त हल्का बेला बेला मचाइरहनु पर्ने हुन्छ सबैजनालाई। Ride safe, ride hard.
Helmet आएको नपाउने क्या होइन?
लेडी राइडरहरूको राइड पनि हेरियो।
हेलमेट र बडी माथि
अब त्यो पछि राइड यहाँ हाम्रो नेपाली लेडी राइडरहरूको राइड पछि यहाँ रेस हेर्दैछौँ इन्डियाको पुरै। यो पनि लेडीहरूकै केटीहरूकै हो। नेसनल च्याम्पियनसिप यस्तो बवाल हुन्छ यार इन्डियामा केटीहरूको पनि, हाम्रो यहाँ केटाहरूको पनि हुँदैन
छिमेकी देशको रेस पनि हेर्न पाइन्छ।
फुली धुवा।
यतिको लेभलको। बल्ल बल्ल पुगेका छन् हाम्रो गाइजहरू, जे होस् यतिको ठाउँमा भयो नि नेपालबाट नि बवाले कुदायो। अघि अभिनव भाइको हेरेको सिक्स्थ कि कतिमा,
सेभेन्थ होइन?
सिक्स्थ हो कि सेभेन्थ हो, देखाउँदै देखाएन क्या राम्ररी है।
त्यो देखाउनु पर्ने हो
Keep working hard.
त्यो विनरलाई मात्रै देखाए, रेस रिजल्ट पनि देखाएन।
कि फिनिसिङ।
अनि कति अब त्यो विनरले जितिसकेपछिको अरू फिनिसहरू पनि देखाएन, कति भयो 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 क्या। अनि जो सिक्स सेभेन त्यस्तैतिर उसले ब्याटल परिरहेको थियो उसको फिफ्थ सिक्स सेभेनतिर यस्तैतिर, अनि त्यतिमै उसले फिनिस गर्यो।
कतिजना थियो टोटल?
धेरै बवाल कुदायो, दामी नै कुदायो।
24जनामा 8 ठाउँ भनेको त यहाँ हो।
टप सिक्स सेभेन्थभित्र पर्नु भनेको अति नै बवाल हो क्या यो ठाउँमा गएर। उनीहरू रेगुलर कुदाइरहेको मान्छेहरूलाई पहिलोचोटि गएर फर्स्ट ट्र्याक एक्सपिरियन्समा यतिको कुदाउनु भनेको दामी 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 दामी। बेस्ट अफ लक। अझै पनि भोलि पनि अझै रेस 2 बाँकी छ। अब भोलि चाहिँ भिडियोहरू के हुन्छ यता त्यता हेरौँ, बनाउँछु कि बनाउँदिनँ, जे होस् हेर्नु चाहिँ पर्ने हुन्छ रेस चाहिँ, त्यही हो। अब आजको हेरौँ। अनि आजको अब श्री दाईको बाँकी छ, रेस बाँकी छ। अब श्री दाईको के गरे
के नै
यता बसेर मान्छे के गरेर म यहाँ खिचिरहेको छु स्क्रिनमा हेरेर के गरेर मान्छेलाई अलमल बनाइदिने।
पेट्रोनास हो क्या
श्री दाईको हेर्नु पनि हुन्छ। श्री दाईलाई पनि धेरै धेरै बेस्ट अफ लक छ, दामी नै ठाउँमा पुग्यो हो। तर दाईको चाहिँ त्यो गरिरहेछ अरे, बाइकले धोका दिइरहेछ अरे, लास्टै ध्वस्त बाइक छ अरे, 6000 आरपिएम पनि कटिरहेको छैन, ध्वस्त छ भनेर अलिक निराश भइरहनु भएको थियो, मेसेज गर्नुभएको थियो। अब हेरौँ के हुन्छ। अब result त्यस्तो बिहाइन्ड the since रे मेरो
तर behind the scene राख्यो भने त हरिप हुन्छ होला पाउलले।
सेभेन्थ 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 सेभेन्थ।
रिजल्ट त्यस्तो गतिलो आउला जस्तो छैन भनेर,
रिप्लाई हानिदिउँ न एउटा।
रिजल्ट त्यस्तो गतिलो आउला जस्तो छैन, मेरो बाइक ध्वस्त छ, अब टिम त्यति राम्रो परेन म आएको टिम चाहिँ, बाइकहरू नि एकदमै खत्तमै छ त्यो परेको
यो केटीहरूले त केटाहरूलाई भ्याइदिन्छ होला।
दामी है ग्राफिक्स, दामी है यसको ग्राफिक्स राम्रो है।
बाइक चाहिँ भन्यो भने त 6000 आरपिएम माथि नै पुगिरहेको छैन अरे, रेस पनि कम्प्लिट हुन्छ हुँदैन जस्तो भन्दै हुनुहुन्थ्यो।
पेट्रोनासको जस्तो क्या।
अब दाइलाई पनि बेस्ट अफ लक छ, गिभ your best, championship हो, पोइन्ट्सको लागि भए पनि खेल्नै पर्ने हुन्छ।
लाइक ब्याक गर्छ
त्यत्रो पैसा खर्च गरेर गइसकेको छ। अब यहाँबाट चित्त दुखाइ त अब कति हुन्छ के हुन्छ।
फेरि लाइभमै लगाऊ
यहाँ नेपालको रेसमा त कति चित्त दुखाइ हुन्छ, यहाँदेखि उहाँसम्म केही गर्न गएको बेलामा यस्तो हुनु भनेको एकदम ब्याड हो। अब त्योहरू पनि दिमागमा त्यो चिजहरूले नि हान्न त हान्छ, अब त्यही पनि दामी गर्नुपर्ने हुन्छ तपाईँले।
ल लन्च हेरौँ केटा, लन्च ल ए वार्म भइसक्यो।
ल यो केटीहरूको रेस, नेसनल च्याम्पियनसिप केटीहरूको।
ल पनि नसकिरहेको।
त्यो भेप नबोक न त्यहाँ,
आएको
कस्तो दामी कुदाउने है। रेस हेर्दै हामी उता यता रेसरसँग कुरा गर्दै
त्यो हो ट्र्याकिङ कत्रो हो।
दामी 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 खत्रै कुदाछ।
भोलि कति बजे? 9।
2 मिनटै हानिरहेको छ क्या त यसले त।
गफसप गरौँ एकछिन अब केटाहरूसँग।
हो नि अब यो रेस सिनारी
जे होस् ठिक छ, रमाइलो भइरहेको छ भाइ।
गर्मी वाइल्ड होला, लेदर सुटमा पागल हुन्छ। यहीँ त यस्तो गर्मी छ, इन्डियामा चेन्नाईमा झन्। राइट।
हो
ए रियाना 20 सेकेन्ड भएको रहेछ।
थर्ड
उसँग चाहिँ मैले थर्ड हो, सेकेन्ड कि टु, पोजिसन 2 भनिरहेको छ, थर्ड हो।
थर्ड
यो राइडरसँग चाहिँ हामीले थाइल्यान्ड जाँदाखेरि एसिसिआर खेल्न जाँदाखेरि थाइल्यान्डमा रेस गरेको थियो।
अझै एउटा बियर भन्छु।
अनि आज यहाँ नेसनल च्याम्पियनसिप खेलिरहेको रहेछ, पोडियम आयो उसको चाहिँ बवाल। त्यो बेलामा नि जोस खुम्खारे मान्छेसँग रेस खेलेर रहेछौँ हामीले। मैले जितेको थिएँ है, मैले जितेको थिएँ।
अहिले डर लागिरहेको
तर अहिले चाहिँ डर लाग्यो, तर कसमै हो। अहिले भयो भने त खाइदिइहाल्छ नि हामीलाई। अब उनीहरू रेगुलर यस्ता रेसेस खेलिरहेको, ट्र्याक डेजहरू हानिरहेको, हामी रेगुलर यहाँ लावा पारामा गफ जोतिरहेको ऊ रेस हेर्दै, अनि कहाँबाट हुन्छ।
अब रेगुलर भ्लग मात्रै।
तर मलाई कस्तो खुसी लाग्यो, उयो मैले रेस खेलेको थिएँ सँगै ट्र्याक सेयर गरेको थिएँ भनेर क्या।
फेरि यस्तो भयो।
दामी, अल the best. 9 more races बाँकी छ अझै। अनि
9 मोर रेसेस, 5वटा रेसमा दुईवटा रेस, एउटा रेस सक्यो। ल यसको आइडी
एकचोटिको सिजनमा 10वटा रेस खेल्छन् यिनीहरू, 10वटा ट्र्याक डे जान्छन्, खुम्खार भइसक्यो।
होइन यो बिचको क्या थर्डलाई गएर
अब त धुलो हानिदिन्छ, हामीले देख्न पाउँदैन अब त यिनीहरूलाई। दामी, यस्तो छ इन्डियामा, यस्तो छ नेपालमा, के गर्ने अब। कङ्ग्रेचुलेसन्स। ल यो चाहिँ अर्को पोडियम हान्ने। यस्तो छ नेपालमा गर्मी, यस्तो छ इन्डियामा, के गर्ने, बिजोग छ नेपालीहरूको, बिजोग छ।
म बुझ्दिनँ, म जित्दिनँ भनेर।
ल हाम्रो श्रीहरि दाईको रेस सुरु हुन लाग्छ। दाई चाहिँ यहाँ हुनुहुन्छ, खै ल उता गइदिएर बाइकले धोका दिएर लास्टबाट सुरु गर्नु परिरहेछ दाईलाई चाहिँ, तर केही छैन, हान्नुपर्छ,
हान्नु पऱ्यो है दोस्त, हान्नु पऱ्यो मा फेरि।
भेट्छ क्या आज आउने पनि।
बवाल बवाल गर्नुपर्छ। ग्रिडमा बसिसकेका छन् गाइजहरू।
भनेर आशा भने।
टिम नेपाल ल ल सुरु लाग्छ बवाल। Best of luck, best of luck. Race 2 अझै भोलि बाँकी छ। ए यहाँ पच भयो,
बेस्ट अफ लक।
कहाँ पुऱ्याइदिएर होइन। दामी दामी हान्नुपर्छ, दामी हान्नुपर्छ। सुरु लाग्यो रेस, अब ग्रिडमा बसिसक्यो। कति 1-2 मिनट 3 मिनट बाँकी, अब 3 मिनट्स टु गो। दामी मजा आउँछ हेर्नलाई। बाइकले धोका दिइरहेछ भन्नुभएको थियो, त्यही पनि अब दामी हान्नै पर्ने हुन्छ। बाइकले धोका दिए पनि जे गरे पनि अब त्यही त हो, नेपालमै त त्यही छ पारा।
फास्टिङ रे।
अब झन् यहाँदेखि उहाँ इन्डियासम्म गएर त्यो अब यो कसलाई भन्ने, के गर्ने, कसो गर्ने, झगडा गर्न मिलेन, के गर्न मिलेन, जस्तो थियो त्यसले कुदाउनु त हो नि। पैसा खर्च हुनु खर्च भइसक्यो, के गर्नु अब, उपाय छैन। मैले त्यही नै भनेर म्यासेज पनि त्यही भनेर भयो अघि दाजुभाइको, जे हो त्यही हो दाजु, अब हान्नु मजाले भनेर। मेरो पछाडि हुनुहुन्छ नेस्टी ब्लग्स, पछाडि पछाडि जिस्काएर हाल मलाई अहिले भरे भिडियो हेरेपछि थाहा हुन्छ। म अहिले लाइट्सम्यान।
अहिले नेपाललाई देखाउँछ कि
ए नेपालको झन्डा,
ल फेरि एकचोटि ब्याक।
दामी दामी, बोइज रिप्रेजेन्टिङ नेपाल है, हाम्रो बोइज रिप्रेजेन्टिङ नेपाल, हाम्रो दाजुहरू है,
फेरि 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 फेरि
फुल हान्नु नि त अब
खतरा खतरा।
Some bike trouble here.
Warm-up lap है, यो चाहिँ वार्मअप ल्याप सुरु।
Will this work? Like I said, it's a total PVS lockout here for the championship battle. Oh, yet again another problem here for Kishore VS racing with
हुने आजै हो।
ल एउटा त गएछ नि त,
Chandra LG Racing.
त्यो गरौँला कि अहिले पैसा आएको छैन कि।
पिटबाट आइरहेको छ एउटा त।
ए ढिला गऱ्यो होला निस्क।
ए
होइन, वार्म अप।
के थर्डको केटा होला।
This is your commentator, Mr. M, signing in for the last
Like the Chandu LGE team have been doing.
Number 27 Srihari.
So in P1, we have Sarthak Chavan.
सात
P2, bike number 93, Chiranth V.
नामै काफी रहेछ नि त दादाको त फेरि जो पनि
In P3, we have Deepak Ravi Kumar.
त्यहाँ एउटा सार्थक चौहानले ल्याप रेकर्ड बनाइरहेको छ, यहाँ एउटा सार्थक नेपालले हेरिरहेको छ है रेस।
Ahmed KY takes fifth place. Jagan Kumar takes P5. And Kishore VS completes the second row of the grid
दाले नि अस्ति त फास्टेस्ट हान्यो भने होइन।
यो ग्रुप चाहिँ लास्ट टप छ, किनभने यो फर्स्ट ग्रेडमा भएको सार्थक चौहान भन्नेले चाहिँ एमएमआरटीकै lap
with P6. We have Ajay Xavier in P7 and Srihari Paudel completing the grid at P8.
So 8 bike grid in this epic Pro Stock class, 130 to 165cc open class race.
record नै बनाइदियो क्या हिजो क्वालिफाइङमै। अनि अब क्वालिफाइङमा ल्याप रेकर्ड बनाउनेसँग परिरहेछ भने यस्तो वाइल्ड tough हो।
And we've honestly seen some incredible races through the seasons.
अब त्यहाँमाथि बाइकले धोका दिइरहेछ अरे, अब के भन्ने, गाह्रो छ।
There's always been a lot of excitement.
भाग्यमा नभएपछि अनेक थरी हुन्छ क्या, अब bike बिग्रिदिने, दोस्त bike पर्ने, यान त्यान के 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 के।
We're missing out on a very, very strong team, Pacer Yamaha 1, who did bring the fight to the factory. It's always been the factory that when and clearly Deepak Ravi Kumar starts from the back of the grid here.
सुरु हुन लाग्यो ल ग्रिडमा। आयो! ओए त्यो कस्तो गएको यार लास्टको bike,
Just at that start. I don't know if you caught that from the top.
आमामामा
ओए त्यो लास्टको बाइक कस्तो गएको यार,
You can see a clear difference in just the way the motor
गोली गइदिरहेमा त्यो बाइक त।
throttle response there.
Oh, that was the comparison of how the TVS
सबैको हेलमेट सेतै छ त यार।
बाइकको पावर त मुला दुई कर्नरमै छोडिदिएको छ त यार।
motorcycle moved in comparison to the Yamahas there.
ल
That was very telling, wasn't it?
कस्तो power difference रहेछ यार।
Yeah, so as it stands, Sarthak Chavan is leading the charge. Chiranth 3 in P2, K by Ahmed in P3, Jagan Kumar in P4, and Deepak Ravi
सबैको हेलमेट सेतै छ त।
कति gap gap
Kumar in P5, with Srihari in P6 and M. Ajay Xavier in P7.
I think Srihari had a bit of a bad start there, and I think he took some time to recover from that.
सिक्स्थमा हरि दाई हाम्रो
He has slipped down the positions and is in
पावरले चाहिँ है
power त धुस्तै रहेछ नि।
fifth place So I think it was a little bit of luck. I mean, I think the bad start from Srihari contributed to that visual
अझै पछाडि छ कि।
No, but this is an incredible sight, right, in TVS racing. It's like watching the generation right now.
सक्यो रेस, फर्स्ट सेकेन्ड चाहिँ यो भयो। हरि दाई
बाइकले धोका दिएको।
होइन कस्तो नकुदे जस्तो देखाएको छ है यत्तिकैमै। ब्याड भयो क्या सुड्डोलाई, के गर्ने अब यस्तै हो। बाइकले धोका दिएर,
गेट सिफ्टिङ श्रीकै हो यो। तान्ने त सिफ्टिङ गरे जस्तो देखिने कि देखेर मन
बाइकले धोका दिएर खासै राम्रो रिजल्ट आएन। दाइ पनि खासै सेटिस्फाई चाहिँ छैनन् होला रिजल्टसँग।
त्यो लाइटमा राख लाइटमा।
अब होता है कभी कभी, कभी कभी होता है, इन्डियामा है ना, इसलिए नेपालमा होता तो बराबर का बाइक होता, कुछ कुछ होता, बाइक बनाना मिलता, बनाना पड़ता।
कभी खुसी कभी गम होता है।
अब इंडिया में है जैसा बाइक देता है वैसा से कुदाना पड़ता है, ऐसा ही बाइक देता है ऐसे कुदाना पड़ता है, बाइक नहीं कूदता है।
तिनटै अपाचीले हान्थ्यो त्यहाँ हेर न यार, R15 भित्र नि।
टिभीएसको खतरा रहेछ है बाइक। प्रो स्टक अब जो जसले माल सामान हाल्यो खतरा खतरा ढ्याक ढ्याक त्यही त हो नि, बवाल कुद्ने। बिचरा लिडको पनि त्यो लड्यो है, क्र्यास भइरहेको त्यो एमएमआरटीको रेकर्डै बनाउने त्यो सार्थक भन्ने राइडर लिडमा थियो, कति अगाडि ग्यापमा थियो, क्र्यास भइरहेको थियो त।
म निस्किने, बस न 10 मिनट बस न हौ, म निस्किने हो।
जे नि हुनसक्छ क्या, अनएक्सपेक्टेड अब रेसमा त्यही त हो नि। यस्तै नै हो आजको दिन। अब दिनभरि रेस यहाँ हेरेर बितिहाल्यो साथीहरू।
निराजनाई नभनी निस्किने आजलाई निराजनाई नभन्ने तिमी।
मोटोमेनियामा रेस पनि हेऱ्यो, लेडी राइडर्सहरूको ग्रुप राइड पनि हेऱ्यो, लेडी रेसरहरूको रेस पनि हेऱ्यो, मजा आयो। यस्तै नै भयो दिन। Shout out to our boys है। अब नेपालको झन्डा फरफराइरहेछन् केटाहरूले चाहिँ विदेशी ट्र्याकमा गएर आफ्नै दममा आफैले पैसा हालेर इन्भेस्ट गरेर आफ्नो प्यासनको लागि।
Deepak, congratulations and welcome back to the podium.
त्यो चिज भनेको चाहिँ बवाल हो, खतरा हो त्यो चिजहरू भनेको चाहिँ।
That's a good way to start the
जे होस् केटाहरूले गरे, सक्दो गरेको हो।
कस्तो हतार भने अस्ति आधी घन्टामा निस्किनु भने 1.5 घन्टा कुराइदियो यार।
अभिनवको पनि बवाल थियो, सिधाइको पनि बवाल थियो। यस्तै यस्तै गर्दै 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 गयो भने बवाल हुन्छ अझै। जे होस् पछि हट्नु भएन, हिम्मत हार्नु भएन। अर्को राउन्ड छँदैछ फेरि पनि होइन, 10वटा राउन्ड छ अझै, बवाल गर्नुपर्छ। भोलि रेस 2 पनि छ अझै, रेस 2 पनि अझ छ। रेस 2मा नि गर्न मिल्छ हामीले चाहिँ बवाल अझै, जे नि हुनसक्छ त्यो चिजहरू। अब भोलिको चाहिँ के हुन्छ हेरौँ त्यो चिजहरू। अब रेस 2को चाहिँ भिडियो मैले बनाउँछु बनाउँदिनँ, अब आँखाले पनि मजा लिनुपर्ने हुन्छ अलिअलि होइन। म रेस हेर्छु होला बरु भोलिको चाहिँ।
भिडियो खेल्न जाउँ न, म पनि जान्छु
आजलाई यस्तै भयो साथीहरू, यहाँसम्म हेर्नुहुने सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु होला। भेटौँला हामी फेरि अर्को भिडियोमा। ल रेस बवाल भइदियोस् गाइजहरूको, दिनभरि रेस हेरेर बस्यो।
उयो जाउँ न, जाउँ न, म पनि जाने।
अब हामी फेरि भेटौँला अर्को भिडियोमा। Bye bye.